युद्ध क्षेत्रहरू निरन्तर विकसित हुँदैछन्। विश्वका अग्रणी देशहरूले प्रत्येक वर्ष सयौं अरबौं डलर आफ्नो सशस्त्र सेनामा सबैभन्दा विकसित प्रशिक्षण प्रविधि र हतियारको विकासको दौडमा खर्च गर्दछन्। सन् 2020 सम्म सैन्य शक्ति ट्र्याक गर्ने एक वेबसाइट ग्लोबल फायर पावरले भनेको छ, सेना शक्ति र वित्तीयदेखि बौद्धिक क्षमतासम्मको श्रेणीमा तुलना कसरी गर्ने भनेर हेर्दा उनीहरूलाई दिएका श्रेणीको आधारमा निम्न 5 सेना सबैभन्दा बढी शक्तिशाली छन्। जापान 2,47,160 को अनुमानित सक्रिय सैन्य कर्मचारीको साथ यो एसियाली देश अस्थिर छिमेकी देश उत्तर कोरियाको एक मात्र एक अंश छ, तर यसको आधुनिक हात हतियारले यसलाई बलियो बनाउँछ। जापानसँग 152वटा विशेष मिसन विमानहरू छन्। ग्लोबल फायर पावरको तथ्याङ्कका अनुसार संयुक्त राज्य अमेरिका बाहेकका विश्वका कुनै पनि देशभन्दा बढी र 40 विध्वंसकहरू भएको एक शक्तिशाली नौसेना पनि रहेको छ। जापानसँग 3130 सशस्त्र सवारी साधन, 1004 ट्याङ्क र 119 आक्रमण हेलिकप्टरहरू छन्। जापानले 2020मा आफ्नो सेनामा 49 बिलियन डलर खर्च गर्ने अनुमान गरिएको छ। भारत कश्मीर क्षेत्रमा पाकिस्तानसँग लामो समयसम्मको क्षेत्रीय द्वन्द्वमा संलग्न रहेको भारतको अनुमानित 1,44,44,000 मानिस सशस्त्र सेनामा सक्रिय रूपमा सेवा गरिरहेका छन्। ग्लोबल फायर पावरले भनेको छ कि विकासशील देश भारतमा ट्याङ्कको सङ्ख्या 4292, तोपखाना 4060 र लडाकु विमान 538मा विश्वका अग्रणी मुलुकमध्ये एक हो। भारतले यस वर्ष आफ्नो सेनामा 61 बिलियन डलर खर्च गर्ने अनुमान गरिएको छ। चीन। चीन एसियाको सबैभन्दा शक्तिशाली देश र अमेरिकाको बढ्दो विरोधी देश यस सूचीमा तेस्रो स्थानमा रहेको छ। कम्युनिस्ट महाशक्तिको अनुमानित सक्रिय कर्मी 2,18,03,000 रहेको छ, जुन विश्वमा सबैभन्दा ठूलो हो। साउथ चाइना सीको क्षेत्रीय विवादमा संलग्न भई चीनले भर्खरैका वर्षहरूमा आफ्नो नौसेनाको निर्माण गर्दैछ। आज उनीहरूसँग 74 सबमरिन्सहरू, 52 फ्रिगेट्सहरू र 36 विध्वंसकहरू रहेका छन्। ग्लोबल फायर पावर भन्छ, भूमिमा चीनसँग 33,000 सशस्त्र सवारी साधन र 3500 ट्याङ्क रहेका छन्। तिनीहरूको वायुसेनाले 1232 लडाकु विमानहरू र 281 आक्रमण हेलिकप्टरहरू एकत्रित गरेका छन्। सन् 2020मा चीनले सशस्त्र सेनामा 237 अर्ब डलर खर्च गर्ने अनुमान गरिएको छ। चीन जुन विश्वमा सबैभन्दा ठूलो सक्रिय ड्युटी सेना रहेको छ, संयुक्त राज्य अमेरिकाको बढ्दो शत्रु हुन गएको छ। रसिया जसको सेना हालका वर्षहरूमा सिरिया र युक्रेनमा संलग्न भएको छ, विश्वको सबैभन्दा बढी 12,950 ट्याङ्क रहेको छ। ग्लोबल फायर पावरको तथ्याङ्कका अनुसार यो परिमाण संयुक्त राज्य अमेरिकाको भन्दा 2 गुणा बढी हुन जान्छ। यसको अनुमानित 1,13,628 कर्मचारीहरू सेवारत रहेका छन्। जमिनमा 27,038 सशस्त्र सवारी साधन, 6,083 युनिट सेल्फ प्रोपेल्ड तोपखाना र 3,860 रकेट प्रोजेक्टरको कमान्डिङ गर्ने जिम्मामा छन्। आकाशमा रुसको वायुसेनासँग 873 लडाकु विमान र 531 आक्रमण हेलिकप्टरहरू रहेका छन्। पानीमा तिनीहरूसँग 62 सबमरिन्स, पनडुब्बीहरू र 48 युद्धक जहाजहरू छन्। यस वर्ष रसियाले 48 अर्ब डलर खर्च गर्ने अनुमान गरिएको छ। यस स्थानको प्रथम स्थानमा रहेको छ संयुक्त राज्य अमेरिका। ग्लोबल फायर पावर भन्छ, आश्चर्यचकित हुनु पर्दैन, संयुक्त राज्य अमेरिकाले विश्वमा निर्विवाद सैन्य शक्तिको रूपमा आफ्नो शीर्ष स्थान कायम राख्छ। 2085 लडाकु विमान, 967 आक्रमण हेलिकप्टर, 945 यातायात र 742 विशेष मिसन विमानको साथ अमेरिकाको धरतीमा अरू कुनै पनि देशभन्दा बढी हवाई एकाहरू रहेका छन्। संयुक्त राज्य अमेरिकाले 39,253 सशस्त्र सवारी, 91 विनाशकारी नौसेना र 20 विमानवाहकहरूको साथ विश्वमा अगाडि रहेको छ। यसको अनुमानित 1,40,00,000 सक्रिय कर्मचारीहरू कार्यरत रहेका छन्। सन् 2020मा वासिङटनले अमेरिकी सेनाको बजेट 750 अर्ब डलर विनियोजन गरेको छ। साथीहरू, भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट, सेयर अनि लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।